नमस्ते, म देवीराम खनाल। पूर्व सरकारकै सिफारिसमा आएको यो सरकार अर्थात् केपी ओलीजीकै सिफारिसमा आएकी प्रधानमन्त्री सुशीला कार्कीले जेएनजीतर्फ आफूलाई उभिएको अभिनय देखाएर प्रभावमा पारेर गर्छु भनेर उनीहरूलाई चाहिँ उनीहरूको क्षतिमा म पूर्ति गर्छु अथवा त्यो क्षति गराउनेहरूलाई एक्सन गर्छु, कारवाही गर्छु भन्ने अभिनय गरेर आएको यो सुशीला कार्की सरकारले 1.5 महिना नाग्यो। जेएनजीहरूलाई धोका दिएको त छँदैछ, किनभने जेएनजीहरू असन्तुष्ट छन्, आफ्ना मागहरू सम्बोधन भएनन्, हाम्रा प्रस्तावहरू कार्यान्वयन भएनन्, हामीलाई चाहिँ मतलब चाहिँ अन्याय अत्याचार गर्नेहरूलाई चाहिँ मतलब चाहिँ तिनीहरूलाई कारवाहीको दायरामा पनि ल्याइएन, हाम्रा मान्छे मार्ने हामीलाई अपाङ्ग गराउनेहरूलाई छानबिनको दायरामा समेत ल्याइएन। एउटा आयोग गठन गर्ने नाटकसम्म गरिया छ, तर त्यहाँबाट पनि 1.5 महिना नाग्दासम्म पनि कुनै किसिमको एउटा स्टेप पनि अगाडि कार्यान्वयन पक्षमा गएको यो देखिरहेको छैन। भने अर्कोतर्फ हाम्रा माग मध्येको अब यत्रो चाहिँ के अरे मतलब विकृति ल्याउने चाहिँ भ्रष्टाचारहरूका छङछङ्ती देशले, राज्यले, जनताले थाहा पाएका बुझेका फाइलहरू एउटा पनि ओपन भएर चाहिँ अगाडि बढ्या कारवाही भएको अवस्था देखा परेन। त्यस कारणले जेएनजीलाई यो सुशीला कार्की सरकारले धोका दिएको प्रुफ भइराखेको छ। अझै चाहिँ नि के गर्दै हुनुहुन्छ अभिनय सुशीला कार्की प्रधानमन्त्रीजीले त भन्दा हिजो छाडी अस्ति चाहिँ नि जेएनजी राजनीतिक दलहरू र सरकार मन्त्रीहरू बसेर छलफलको एउटा आह्वान गर्नुभयो, छलफल भयो। अब उहाँले त्यहाँ पनि अभिनय गरिदिनु भयो। त्यहाँ पनि अभिनय के गरिदिनु भयो भने अब हामीले चाहिँ भ्रष्टाचारका फाइलहरू खोल्दै जान्छौँ। मेरा चाहिँ श्रीमानलाई, मेरा के मतलब मेरा बाउलाई पनि मैले चाहिँ के अरे चाहिँ उभ्याउँछु, अब स्वर्गीय बाउलाई पनि म उभ्याउँछु भन्ने टाइपले चाहिँ मतलब चाहिँ प्रस्तुत हुनुभयो। अभिनय गर्नमा त माहिर पो हुनुहुने रहेछ उहाँ त, होइन? अब चाहिँ मतलब चाहिँ के त भन्दाखेरि अझैसम्म पनि मिटिङ राखेर पनि जाल प्रपञ्च धोकाको कुरा गर्दै हुनुहुन्छ। काम त फिटिकै एउटा सिनको पनि सार्नुहुन्न। फेरि खै त फाइल खोल्नलाई कति टाइम लाग्छ? एक खुलेका फाइल छन्, जे ल खोल्नुहोस् त गिरिबन्धु टी स्टेटको फाइल सर्वोच्चले बदर गरिदिएको छ कि छैन? त्यत्रा बदमासी भएको छ यहाँ, नुन र सुन साटे जस्तो राज्यको अमूल्य जग्गा दिएर यसमा गलत के अरे इन्टेन्सनले भएको छ यी भनेर बदर गरिदिएको छ कि छैन? के बेर छ त्यो खोल्नको निम्तिमा? भुटानी शरणार्थी बनाएर बेचेको यत्रा चाहिँ अहिलेसम्म पनि मान्छेहरू थुनामा छन्, मन्त्री भए मान्छेहरू र उनीहरू अरू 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 थुनामा छन्, कोही निस्किया छन्, तर चाहिँ त्यहाँ चाहिँ जोडिया कति छन्, छङछङ्ती छ कि छैन? त्यो फाइल चाहिँ तयारी भएको खोल्न ला बेलामा अनि के अरे पक्राउ गर्न ला बेलामा चाहिँ नि गलत तरिकाको चाहिँ नि मिलीभगत गरेर ठुला पार्टीहरूले सरकार बनाएर पुरानोलाई फाले हो कि होइन, खुलेकै कुरा हो नि त्यो त। त्यसलाई अगाडि सार्नु भएको छ। फाइल खोल्न तपाईँलाई कति टाइम, 1.5 महिना भयो, कति टाइम लाग्छ? 1 मिनटमा फाइल खुलिरहेका सबै तम तयार थाहा भएका फाइलहरू छन्। ललिता निवासमा त्यत्रा प्रकरण भएका छन्, कसैले खाएका जग्गा विष्णु पौडेलको छोराले फिर्ता गरेर मुक्ति पा लज्जास्पद कुराहरू छ, होइन? सबै चिज त भएको छ। अब चाहिँ नि पतञ्जलीका जग्गाका कुराहरू चाहिँ नि आएकै छन्, ललिता निवासका जग्गा क्या कुराहरू आएकै छन्, जनकपुरका जग्गाका कुराहरू आएका छन्, दसौँ हजार बिघा भन्छ, यतातिर चाहिँ त्रिभुवन विश्वविद्यालयका जग्गाका कुराहरू छन्। एउटा प्रतिवेदन सिद्ध भएको प्रतिवेदन महावीर पुनले ओपन चाहिँ गरे। अब कार्यान्वयन कारवाही कहाँ पुग्यो त? ल त नतिजा दिन पर्दैन, नाटक गरेर हुन्छ। भैरवा विमानस्थलको र चाहिँ पोखरा विमानस्थलको प्रतिवेदन सार्वजनिक भए के अरे बुझाएको छ छैन लेखा समितिले बदमासी अरबौँ रुपियाँ यति भएको छ भनेर तपाईँलाई खोल्नुमा के तपाईँको इन्टेन्सनमाथि क्वेसन लागेको छ, तपाईँको माथि आशंका, किन केपीले नै सिफारिस गरे अथवा पूर्ववत अझ योगेश भट्टराईजीको अनुसार त माधव, केपी, प्रचण्ड, शेरबहादुर चारैजनाको सिफारिसमा भएकी चाहिँ नि सुशीला कार्की प्रधानमन्त्री हुनुभएको हो भनेर योगेश भट्टराईले भनेको छ। जिम्मेवार मान्छे हो नि, मन्त्री भए मान्छे हो नि, एमालेको जिम्मेवार मान्छे होइन। आज त्यही यस्तै अभिनय र चाहिँ नि टोटल चाहिँ नि यो तत्काल यत्र 76 जनाको ज्यान गुम्ने गरी भएको घटनाको जिम्मेदारी तत्कालका चाहिँ सत्ता सञ्चालक प्रमुख केपी ओलीले नैतिक जिम्मेवारी लिनुपर्छ भनेर बोलेका छन् उनले, होइन? अष्टलक्ष्मी शाक्यले त केपीको अनुहार लिएर हामी चुनावमा मत माग्न जाने पनि सक्दैनौँ, होइन? अब जिम्मेवारी लिनै पर्छ। यस्ता किसिमका चाहिँ मतलब चाहिँ अभिव्यक्तिहरू हामीले लगाएको चार्ज हो र हामीले भने हो र यो त उनकै पार्टी परिवारभित्रबाट जिम्मेदार मान्छेहरूले अपाच्य भइसक्यो। हामीले के गर्यौँ भनेदेखि पार्टीभित्रबाट यसरी अलिकति चाहिँ मतलब चाहिँ नि ज्यादती गरेको देख्ने देखाउनेलाई सहनु भएन। केपीजीले लात हान्दै जानुभयो। आज एमाले हिजो कत्रो थियो, आज कत्रो भयो, कति गइसके, पार्टी खडा भयो माधव नेपालको अर्को, घनश्याम भूषालहरू गए। आज चाहिँ जसले अलिकति फरक मत राख्छ, अब भीमरावलहरू चाहिँ नि बहिर्गमन भयो पार्टीबाट, लत्याइ मागे, निकाली मागे, यो चिज त जगजाहेर छ। अब यस्तो गरेर पार्टीभित्र त डिक्टेटर शैली, तानाशाही शैली अप्नाएर उहाँ हिँड्नु भएको त ऐना जस्तै छर्लङ घाम जस्तै छ। अब अहिले योगेश भट्टराईले त्यो कुरा ल्यायो भनेर पार्टीभित्र कारवाहीको कुरा केपीजीबाट आएको छ। अहिले कारवाही गर्ने क्रममा योगेश भट्टराई कारवाहीमा पर्ने मिडियामा आयो। अब पार्टीभित्र त यस्तो किसिमको रवैया गराएर चल्नु भएको थियो, हामीले त देशभित्रकै उहाँलाई चाहिँ त के त भन्दाखेरि डिक्टेटर लिडरमा चाहिँ नि हामीले सहमत समर्थन गरेर चाहिँ उचाल्यौँ। किनभने मैले यो भन्दाखेरिमा यत्रा घटना भएको छन्, उहाँले नै चाहिँ नि यत्रा घटना भएर चाहिँ पुच्छर सेपेर भाग्न पर्यो, ज्यान जोगाएर बहिर्गमन हुनु पर्यो, रिजाइनेसन गरेर त्यहाँबाट पनि उहाँको चल्ने रहेछ, प्रधानमन्त्री बनाइहाल्नु भएछ उहाँले सिफारिस गरेर। अब के त भन्दाखेरिमा भागेर चाहिँ नि जङ्गल गएको मान्छे पनि तुरुन्तै चाहिँ नि फिर्ता आएर आफूले बना प्रधानमन्त्री त सेफ त गर्ने भयो त, सेफली यहाँ आरक्षण गरेर सुरक्षण गरेर मजासँग चाहिँ मतलब चाहिँ नि आज यस्ता भगौडाहरू, यस्ता चाहिँ सत्ता तत्कालका ज्यान हत्यारा सत्ता सञ्चालकहरू के हुन्छन् आज? कि त भने मैले पहिला पनि भनेको छु, कि त भनेपछिलाई चाहिँ देश छोडेर भाग्छन्, कि त भने मारिन्छन्, कि त मर्छन्, कि त चाहिँ नि म बङ्करमा लुक्छन्, गायब हुन्छन्, कहाँ जान्छन् कहाँ। बाहिर यसरी टाउको ठड्याएर चाहिँ नि मपाई गरेर हिँड्न सक्छन् सरकारले आरक्षण सुरक्षण नगरेको भएदेखि? भन्दाखेरि हामीले त चाहिँ के राष्ट्रिय दादा, राष्ट्रिय चाहिँ मतलब चाहिँ तानाशाह पार्टीभित्रको त जन्मेको छ, मैले बताएँ अघि नै त्यहाँ, त्यो मैले भने होइन नि, पार्टीभित्रका मान्छेहरूको रवैया, गतिविधि, बोलाइ चालाइ त्यसले त देखाइरहेको छ नि पार्टी कता गइरहेको छ भनेर। अब चाहिँ नि मतलब चाहिँ अब देशले नै अब उहाँले बनाएको, अब उहाँ भाग्न पर्दा भने प्रधानमन्त्री सरकार उहाँले बनाएको भन्ने रहेछ। अनि हामीले राष्ट्रिय तानाशाह बनाउनु खोजेको त होला नि, उहाँले त किन जमर्को गरिहाल्नु भयो नि, म त प्रधानमन्त्री जनताले मान्छेन अब बोलिसक्नुभयो नि, अभिव्यक्ति दिइ नै सक्नुभयो। त्यस्तो किसिमको यस्तो अवस्थामा हुनुपर्ने कस्तो हो, यस्तो अवस्थामा यस्ता अभिव्यक्ति आउँछन् भने राष्ट्रिय तानाशाह जन्माउनु हामीले वातावरण गऱ्यौँ गरेनौँ? हामी नेपाली जनता के अरे कोही जिउँदो भएको भएर यो सबै चाहिँ नि जनताले आफ्नो चाहिँ नि विवेक गुमाएको हो त, अब यतै जाने हो त। अब हामीले सुशीला कार्कीले फस्ल्याङ फुस्लुङ फस्ल्याङ फुस्लुङ पार्दै जुन प्रधानमन्त्रीले हुनुहुन्छ नि, अब फाइल खुल्छ नि ह्यान त्यान। 1.5 महिनासम्म कहाँ सुतेर बस्नुभयो उहाँ? 1.5 महिना किन खोल्नु भएन एउटा फाइल पनि? यत्रा बिगबिगी, यत्रा जगजाहेर, यत्रा बाहिर खुलस्त भएका कुराहरूको तागत छ खोल्ने उहाँलाई? किनभने उनीहरूलाई सेभ गर्न आएले खोल्छ, उनी त्यो सोचिन्छ सबै फाइल। मैले बताएँ अघि फाइल, केही फाइलहरू त्यो ल त खोलेर एक्सनमा अगाडि बढ्नुहोस् त। आज त्यही गर्छु भन्ने बेलामा रविलाई थुनामा हालेर रविले चाहिँ उनी मिलेर त्यो गरे हो कि होइन? अब तपाईँ म तयार हो भन्ने त त्यसले पनि पुष्टि गरेको छ। किनभने रवि लामिछानेका विषयमा तपाईँले यो घुमाएको छ, यता गरेको छ, उता गरेको छ, यो सरकारले त्यो सरकारले, विगतको सरकारलाई तपाईँले लान्छना लाउनुहुन्थ्यो, आरोप लगाउनुहुन्थ्यो, ज्यादती गर्यो होइन, एक ठाउँबाट गर्न पनि सकिन्थ्यो, बाहिर बसेर पनि गर्न सकिन्थ्यो, दुःख दिएको छ, यो अनाहक प्रतिशोध भन्ने टाइपको प्रस्तुति तपाईँले दिएको हो कि होइन समाजमा?
तपाईँको कुन रूपले अनुहार हेर्ने? आज तपाईँ आउनुभयो, अब त चाहिँ रविलाई चाहिँ सहज हुन्छ भन्ने अपेक्षा सब, किनभने उसमाथिका चार्ज सिद्ध भएका छैनन्। अब सके त चाहिँ नि प्रमाणले पुग्दैन भने उहाँले सफाइ नै दिनुहोला, सरकारले निर्णय गरेर मुद्दा फिर्ता लिन सक्छ। ल भएन भनेदेखि उसलाई चाहिँ नि बाहिर बसेर पूर्वपक्ष गर्नु त गराउनुहुन्छ भने तपाईँले त्यो पनि गर्नु भएन। अब हिजो चाहिँ नि अब चाहिँ नि के अरे भनौँ न उच्च अदालतले बहस थियो, आज त चाहिँ केही हुन्छ भने फेरि हिजो पनि मतलब चाहिँ नि एउटा निर्णय त आउँछ भन्ने थियो, त्यो पनि सारिएको। अब सरकारको सङ्केत, सरकारको, तपाईँ त प्रधान न्यायाधीश भएको मान्छे, तपाईँ त चाहिँ एक किसिमले भन्यो भने यस्ता न्यायाधीशहरू तपाईँका यसै पनि लिङ्कमा हुने भए, त्यसमाथि गएर सरकार प्रमुख प्रधानमन्त्री भइसकेपछि त तपाईँको उनीहरूसित चाहिँ रिलेसन, उनीहरूसित हिन्स कन्ट्याक्ट हुन्न भन्ने त छैन, तपाईँको इसारा त लाग्छ त्यहाँ। त्यसो भए हुनाले बन्द पोस्ट बन्द गर्नुपर्ने कारण के? तत्काल निर्णय किन नदिने, जे हुनुपर्ने हो त्यो किन नगर्ने, प्रोसेसमा लगेर भने तपाईँको इन्टेन्सनमा त क्वेसन लागेन। तपाईँ त मतियार हो नि पूर्ववत सरकारको, किन पूर्ववत सरकारलाई जोगाइरहनु? पूर्ववत सरकार सञ्चालकहरू ज्या जनताले लखेटे भने पनि, जेनजीले जनताले लखेटे भने पनि तपाईँले जोगाइरहनु भएको छ, सेफ ल्यान्ड गर्नुभएको छ, ल्याएर कारबाहीको उतातिर पुऱ्याउनु भएको त छैन। अब यतातिर आएर उनले गरेका चिजमा मलजल गरिरहनु भएको छ, सेभ गरिरहनु भएको छ, कुनै कारबाही अगाडि बढाउनु भएको छैन। त्यसले पनि सिद्ध गर्छ उनीहरूले प्रतिशोधात्मक हिसाबले गरे भन्ने चिजलाई आज तपाईँ आएपछि त्यो प्रतिशोध तपाईँले पनि अप्नाउनुहुन्छ भने उनको मतियार भएन त। त्यसो भए हुनाले तपाईँको नाटकीय रूप मान्छेले चाहिँ देखिराखेको छ। मान्छे मात्रै होइन, अहिले चाहिँ इन्डियन चाहिँ न्युजले पनि तपाईँलाई चाहिँ के त भन्दाखेरि खेद्न लास्ट त मैले देखेँ है, मैले देखेकै कुरा हो यो। अब जस्तो योभन्दा अगाडि पनि भनेको थिएँ, उहाँको श्रीमानलाई 30 लाख चाहिँ नि बोइङ अपहरण, विमान अपहरण गरेर यस्तो यसो गरेको भनेर त्यो त्यतातिर उसले हामी सबै नेपालीलाई थाहा पनि थियो, तर उनले खोतल्न प्रयास गर्नुको अर्थ के त भन्दाखेरि तपाईँहरूलाई गिज्याउनु खोजे हो कि होइन, तपाईँ उद्देश्यमूलक गएन, तपाईँ यस्ताको श्रीमती हो, तपाईँले कहाँबाट राम्रो हो कि होइन। अब तपाईँलाई छरछिमेकी विदेशीहरू पनि लाग्यो भने कतिबेर तपाईँले बेलैमा सोच्न किन सक्नुहुन्न र चाहिँ स्टेप चाल्नुहुन्न किन? अलमल भुलभुलैया अझै पनि अस्ति हिजो छाड्यो, अस्ति जेनजीसित कुरा गरेर सबै फाइल अब फटाफट फाइल खुल्दै गर्छ, यता त 1.5 महिना भयो एउटा खोल्दैन। अब के 1.5 महिना अब खुल्छ भने अरू 1.5 महिनामा एउटा खुल्ने हो कि होइन फेरि? अथवा किनभने इन्टेन्सन चाहियो, इन्टेन्सन सही हुनु पर्यो, उद्देश्यमूलक हुनु पर्यो, सब काम हुन्छ। इन्टेन्सनै गलत छ त कहाँ काम हुन्छ? काम हुँदैन। त्यही भएर मैले भनिरहेको छु, सुशीलाजीले आफ्नो व्यक्तित्व बचाउनु छ भने सहज बहिर्गमन गरेर, किनभने उहाँकै भावना अनुसार पनि म भन्छु यो कुरा के भन्दाखेरिमा त्यहाँ चाहिँ राष्ट्रपतिसित कुरा गर्ने बेलामा ओम प्रकाश अर्याल मेरा श्रीमान म मात्रै हामीहरू थियौँ। मलाई चाहिँ यो जिम्मा लिइदिनु पर्यो भन्ने कुरो आयो, मैले जिम्मा लिन सक्दैन, राजनीतिक डिलिङ मैले गर्दैन, मेरो सेक्टर छुट्टै हो भनेको थिएँ। मलाई जेनजीले पनि आएर रोए, जबरजस्ती चाहिँ तपाईँले चलाउनु पर्छ भने मेरो त इन्ट्रेस्ट थिएन भन्नुभयो कि होइन? त्यस्तो इन्ट्रेस्ट नभएले सम्हाल्न नसके पनि देखियो भनेदेखि बहिर्गमन गरिदिनुहोस्, तपाईँको अझै प्रतिष्ठा बदला क्या। तपाईँ आफै स्वीकार गरिरहनु भएको छ, मैले सम्हाल्न सक्दैन भन्ने मलाई थियो, मैले हुन्न भनेकी थिएँ, जबरजस्ती भएको हो यो भन्दै जुन हुनुहुन्छ नि, आज यत्र विवाद भएपछि फेरि चाहिँ नि के अरे त्यहाँ अड्न र बस्न र त्यहाँ विवाद सहिरहन, गाली गलोच र आलोचना सहिरहन किन खोज्नुहुन्छ त? सहज बहिर्गमन गरिदिनुहोस्, रिजाइनेसन गरेर प्रतिष्ठा प्रेस्टिज बदला अझै पनि, अन्यथा चारैतिरबाट जुर्मुराइरहेको छ। तपाईँको चाहिँ मतलब चाहिँ अपमानजनक निकास हुनुपर्ने स्थिति आउन सक्ने म देख्दछु। किनभने गर्न सक्नु पर्थ्यो नि, काम नतिजामुखी भएको भए यो कुरा गर्नु पर्थ्यो र तपाईँ जानै सक्नुहुन्न। जसको चाहिँ नि सहमति, जसको सिफारिसमा आउनु भएको छ त्यसलाई तपाईँले चाहिँ नि जनताको माग तिनीहरूलाई एक्सन गर, देखाउ, छानबिन गरेर भन्ने छ, तपाईँले त्यो गर्न सक्नुहुन्न पहिलो कुरा। अब उनैसित रिलेटेड चाहिँ नि भ्रष्टाचारका फाइलहरू धेरै छन्, एउटा फाइल पनि खोल्न सक्नुहुन्न तपाईँले, होइन? त्यसो भए हुनाले तपाईँले काम गर्न सक्ने अवस्था देखिएन क्या। तपाईँसित बौद्धिकता, तपाईँसित कानुनी ज्ञान, त्यो सब कुरा हुनुको बावजुद बाटो गलत आउनुभयो क्या तपाईँ। भन्नलाई उता के भन्नुहुन्छ, बुवाङ बुवाङ चाहिँ नि जेनजीका अस्तिको मिटिङमा जेनजी सहितको मिटिङ बुवाङ बुवाङ चाहिँ नि गोली लाएर ढलेका ती जेनजीहरूको अनुहार देख्छु, त्यसमा उभिएर मैले त्यसलाई देखेर मैले काम गर्ने हो मैले चाहिँ भनेर नौटङ्की र बहानाबाजी त यति गर्न सक्ने एउटा जेनजीलाई मन्त्रीमा ल्याउनु भएको छैन। ल भन्नुहोस् त, तपाईँको त्यो भनाइ र गराइमा चाहिँ कहीँ साथ जसको परिणामले तपाईँ, जसको कुर्बानीले तपाईँ जगमा उभिनुभयो त्यसै भने त होइन नि। अब तिनीहरूलाई चाहिँ प्रतिनिधित्वसम्म गराएको छैन तपाईँले, त्यसै भने होइन के स्वागत नेपालले यो चाहिँ मतलब चाहिँ नि यो सुशीला कार्कीजीले त अब जेनजीको चाहिँ नि रगतलाई पानी खाए जसरी तिर्खा मेटाइरहनु भएको छ भनेर जुन भनेको छ नि, त्यसै त देखिन्छ त। तपाईँले कहाँनिर भन्न चाहिँ भन्नुहुन्छ हो, अस्तिको मिटिङमा पनि भन्नुभयो बङ बङ ढल्या हेरिरहेको छु उदाहरण त, त्यसलाई हेरेर मैले चाहिँ काम गर्ने हो, म गर्छु, परिणाममुखी गराउँछु भन्नुहुन्छ। 1.5 महिनासम्म न उनलाई सरकारमा प्रतिनिधित्व गराउनु भयो, न उनको एजेन्डा कुनै त्यहीँ विरोध भइरहेछ, हाम्रा एजेन्डा सम्बोधन भएनन्, वर्तमान सरकारले हामीलाई चित्त बुझ्दो सन्तुष्टि दिने खालको काम गरेन भन्दै त छन् त्यहीँ। भनेदेखि तपाईँले लोलोपोतो पारेर छक्क्याएर झुक्क्याएर अझै पनि लम्ब्याउन अल्मल्याएर के त नतिजा दिनुहोस् तपाईँले। यो कुरा आउँदैन, नतिजामुखी भयो, एक्सनमा गयो, कमसेकम चाहिँ नि थाहा भइहाल्छ नि मान्छेलाई। तपाईँलाई त दुनियाँले हेरिरहेछ, अब हाँस्न थालिसक्यो दुनियाँ। यहाँकालाई तपाईँले अब दबाउनु होला अरे, ल मानिलिउँ अरूले अब छन् नि मै हुँ भनेर त्यहीँ भित्रबाट यत्रा विरोध भएका छन्, एमालेका भित्रबाट, काङ्ग्रेसका भित्रबाट पनि त्यस्तै विरोधीहरू छन्, देखियो। पार्टी कार्यालयमा काङ्ग्रेसको अस्ति चाहिँ के अरे बडा चाहिँ महामन्त्री विश्वप्रकाश शर्माको अनुहार पनि कस्तो हो भन्ने कुरा यति सांसद भएर यति महामन्त्री भएर यो प्रस्तुति जुन भयो नि त्यसबाट देखा छैन र कतिको गोरो छ कतिको कालो छ भनेर। अनि चाहिँ पत्याउँछ अब चाहिँ त्यहाँ उ गरेको बडा चाहिँ तबर परिजान यसो त्यसो भनेर हप्काउनु ला जस्तो गरेको थिएँ महामन्त्रीको त्यो देखाएको। कसै त कसैको दास होइन, कोही कसैले कसैलाई चाहिँ अब यस्तो त्यसो गरेर नभने हुन्छ। त्यही काङ्ग्रेसका महाधिवेशन अथवा काङ्ग्रेसका कार्यकर्ताहरूबाट ललकारै आयो त्यहाँनिर आयो नि। अब त्यस्तै चाहिँ केपी ओलीजीका विषयमा पनि यहाँ चाहिँ मतलब चाहिँ आयो चाहिँ ल योगेश भट्टराईले सिधै भनिदिए, अब यिनी चारजनाको सिफारिसमा भए हो सुशीला कार्की प्रधानमन्त्री र चाहिँ मतलब चाहिँ नि यिनीले नैतिक जिम्मेवारी दिनुपर्छ तत्काल सत्ता चलाउने भनिदिए। ठाडे हो त, गोकुल बास्कोटा त्यही भनिराखेका छन्, अष्टलक्ष्मी त्यही भनिराखेका छन्, छन् नि त मान्छेहरू चाहिँ सत्य नडगाएर चाहिँ के पार्टी पोलिटिक्स गर्नु छ भनेर सत्य डगाएर चाहिँ मतलब चाहिँ आफूलाई बर्बाद गरेर केही एउटा चाहिँ नि अमानवीयतामा उत्रिने हो। र म पनि काङ्ग्रेस भएर जिन्दगी हाले मान्छे हुँ, आज साइडमा आफ्नो पन आफ्नो सत्यता नडगाइकन बोलिरहेको छु। के मैले चाहिँ नि झुट बोल्नै पर्ने भयो? पार्टी पोलिटिक्स समाज ऊ गर्छु भन्दै भनेर भनेपछिलाई चाहिँ मानवीयतै मैले बिर्सेर चाहिँ सपोर्ट थोडो गर्छु, मर्न परे पर्ला म गर्दिनँ भनेर आफूलाई उभ्याएर बोल्दैछु, म बोल्दैछु। 25 पल्ट रे प्रकाश शरण महत टिके चाहिँ नि मतलब पदमा आएको 25औं पद भयो भने सुनिल शर्माको सुने मैले त। चुनाव एउटा पनि लड्नु छैन, जित्नु पनि छैन, म पाएर घमण्ड टिके पद शेरबहादुरजीले टिका लगाइदिँदै 25औं पल्ट चाहिँ पदमा आएकाले अझ चाहिँ नि फुर्ती भयो। दुनियाँले त हेरिरहेछ नि अनुहार त, अनुहार हेरेको छैन तपाईँको कति लोकप्रियता छ, कति जनमानसमा भिज्नु भएको छ, तपाईँले जनमानसबाट कतिपल्ट अनुमोदित हुनुभएको छ, हेरेको छैन मान्छेले। अवसर पाएर पनि, अवसर नपाउनु त छुट्टै कुरा, तपाईँ जस्ता चाहिने चाटुकार व्यवहार गर्नाले बिना चाहिने अवसर पाएर बहिर्गमन भयो भने पार्टी नेताले सभापतिले चाहिँ अवसर दिइरहेको अवस्था भनेर औँल्याइएको देखेँ मैले, हो नै त्यही। तर चाटुकारिता नगर्ने, एउटा चाहिँ के अरे चाहिँ आफ्नो चाहिँ स्वाभिमानलाई चाहिँ कायम गरेर हिँड्न खोज्ने त अवसर पनि पान्न, पाउँदै पान्न। त्यस कारणले जति चाहिँ नि जन अनुमोदित नभए अवसर पाएर पनि जनताबाट तिरस्कृत मान्छेहरू जुन टिके शैलीमा अथवा चाहिँ नेताको वरिपरि घुमेर चाहिँ जुन के अरे अपर्च्युनिटी पाएर चाहिँ नि उ गरेका छन् नि, तिनीहरू सबैको अनुहारमा कलङ्क छ। सोझो बाटोबाट सत्य तरिकाले भएको हुन्छ त्यो चिज। त्यस अनि फेरि गएर गुरुका चाहिँ अहिले चाहिँ देखिए नि सबै चित्रणहरू त आए, सबै चिज आए, कुन खालको रहेछ त होइन भनेपछिलाई त्यसैलाई मलजल गरे हो नि त। अनि म पै ठुला कुरा गरेर हुन्छ, दुनियाँले विश्वास गर्ने खालको, दुनियाँले मान्ने खालका व्यवहार कुराहरू लिएर आउनु पर्यो, तब हुन्छ। कोही व्यक्ति कसैको दुश्मन होइन, तर उसले गरेका क्रियाकलापहरू हुन् दुश्मन। पार्टी दुश्मन हो मेरो निम्ति, जन्मजात काङ्ग्रेस हुँ, अहिलेसम्म चाहिँ काङ्ग्रेसमा बिताएँ भनेपछि म के पार्टीबाट अलिकता चाहिँ मतलब आफूलाई पृथकता तरिकाले प्रस्तुत हुन उभिनको लागि सुरक्षण भएर म चाहिँ कुरा गर्दैछु अहिले आफ्ना विचारहरू। पार्टी खराब हो र चलाउनेहरूले भड्खालोमा हालेनन् देशलाई, पार्टीलाई। कुन हो पार्टी? आज चाहिँ भोट चाहिँ हस्य हतौडामा दुईपल्ट हस्य हतौडामा मैले दुईवटा निर्वाचनमा चाहिँ त्यहाँ चाहिँ आफ्नो निर्वाचन क्षेत्रबाट कृष्ण महरा र रेखा शर्मालाई हाल्नु पर्यो भोट त्यहाँ। त्यही हो त हाम्रो चाहिँ यत्रो इतिहास भएको चाहिँ काङ्ग्रेस पार्टीले त्यसरी स्वाभिमान गुमाएर हिँड्न पर्छ भने त्यहाँतिर छु म, त्यही गर्छु भनेर मैले कबुल गरिरहन्छु सधैँ। म केही होइन तिनीभन्दा, कुर्बानी गरेको छैन मैले, कति गरेको छु, कति जेल गएको छु, कति चाहिँ मतलब आन्दोलन गरेको, सबै 36 सालदेखिको आन्दोलनमा सदा कन्ट्रिब्युसन छ, सारा चिज छ, योग्यता छ, सबै चिज छ, कुर्बानी गरेको छु, सब चिज गरेको छु। तर मौका दियो एउटा, किन चाटुकारिता गरिन? अब टिकटको कुरै सक्यो, समानुपात म आयो दुई दुईपल्टसम्म यहाँ लोप पलाउँछ, चाटुकारिता गरे भए हुन्थ्यो, यदि लिए अनि हुन्छ भन्छ यहाँ, म त्यो गर्ने पक्षमा छैन। अनि कहाँ जाएँ, अगाडि बढ्छ त्यो मान्छे, पछाडिका पछाडि रहन्छ स्थिति त्यो। त्यो भए हुनाले यस्तो स्थितिलाई फेरि फेरि अहिले चाहिँ जो गुमाए नि त्यो असुल गर्नुको लागि यथा स्थितिमा चुनावमा जाने, फेरि टिकट बाँड्ने, पैसा कलेक्सन गर्ने दाउमा छन् यहाँ। फर्स्ट लेयर सेकेन्ड लेयर कति छन् नि, यति यति भयो भने त यति मलाई यो चाहिँ विकृति नहटेसम्म देशमा सुधार हुँदैन। म त यसका त्यो परिपाटीको विरुद्धमा हो, म डेमोक्रेसीको विरुद्धमा होइन, पार्टीको विरुद्धमा पनि होइन, त्यो परिपाटी सञ्चालन गर्ने सञ्चालक र प्रवृत्तिको विरुद्धमा मैले आफूलाई उभिएको छु। त्यो हुनै हुँदैन, देश सुध्रिन्न, भड्कालोमै जान्छ। आज यत्रो सम्भावना भए देश अहिलेसम्म उठ्न सकेका छैन, यथा स्थितिमा छ, एउटा नयाँपन आएको छैन। अब नयाँपन त आएछ त, यत्र बङ्कर बनाउँदै पैसा राख्ने, त्यसपछि चाहिँ त्यहाँ अब चाहिँ अथाह सम्पन्नता, अब दरबारहरू चाहिँ अब जमिनहरू त्यो सारा चिज अब आफन्तहरू सबैको नाममा, अनि विदेशमा लगेर पैसा राख्ने, यही त भएर चाहिँ विकास, देशको विकास कसरी हुन्छ? जनता उक्सिन्छ कसरी? यिनी अगुवाहरू उक्से। आज अलिकति छानबिन गर्ने, अगाडि बढ्ने भन्दाखेरि छानबिन नगर्ने भनेर थर्काउँछन् गएर। प्रचण्डजीले त मान्छे पठाएर बन्द गर्नुहोस्, यो छानबिन अगाडि नबढ्नु भने वर्षमान र नारायण काजीले भन्ने कुरो आयो त बाहिर मिडियामा। यो त गलत कुरा हो कि साँचो हो, यो त आयो त, अब हुनु पनि हो। अब चाहिँ यही घटनाको अगाडि चाहिँ घरबाट चाहिँ सारा ट्रकका ट्रक चाहिँ पैसाहरू चाहिँ अन्त पठाएको भन्ने कुराहरू पनि आयो। त्यो के हो त? त्यो सरकारले, त्यो सरकार यस्ता कुरा आइसकेपछि सरकारले यो हो यो होइन, सरकारको इन्ट्रेस्ट जान पर्दैन त्यहाँ। यत्र विकृतिका कुरा बाहिर आउँदाखेरिमा खै त छानबिन आयोग गठन गरेको छ अरे, सरकार बन्या सुशीला कार्कीले फुर्ती लगाउने गर्ने, एउटा माखो नमार्ने कहीँ पनि नै। अब त चाहिँ के आएछ मिडियाहरूले भन्दैछ, अहिले देख्दैछु म। अब यत्र यत्र चाहिँ नि अब पासपोर्ट रोक्का के जाति के जाति, यिनी विशेष त प्रचण्ड, शेरबहादुर, केपी यी तिनटाको लागि टार्गेटेड हो नि, लामो समयसम्म शासन सत्ता सञ्चालन गरेका यिनै तिनटाले, र यिनै तिनटा टार्गेटेड जनमानसबाट आरोपित यिनै तिनटा। आज चाहिँ अब यिनी तिनटालाई अब त चाहिँ नि ठेगानमा ल्याउँछन् यिनीहरूले। अब अर्को सरकारले, किनभने यत्रो आन्दोलनले ल्याएको सरकार त उनका विरुद्धमा आएको सरकार भन्ने ठम्याइ थियो, त्यो त होइन, उनकै सिफारिसमा आएको भन्ने पनि भयो। त्यसको परिणाम आयो यो के त भन्दा यी अब सहज रूपले चाहिँ नि पासपोर्ट रोक्का यता त्यताका कुरा गर्थे। अब चाहिँ नि उपचारको क्रम भनेर चाहिँ मतलब चाहिँ सिङ्गापुरतिर प्रचण्ड दम्पति गए। अब यस्तै खोल्दै जाने त होला, मुद्दा हालेको छ केपीले चाहिँ सर्वोच्चमा, अब उसलाई खोल्ने होला, सबैलाई सबैलाई आजाद, सबैलाई स्वतन्त्र, सबैलाई त्यही भने यो सरकारले के नतिजा दियो त? त्यसरी चाहिँ आएको सरकारको औचित्य के रह्यो त भन्ने मिडियाहरूमा पढेँ मैले।
सत्य हो त्यो, यथार्थ हो, त्यतै गइराखेको छ भने यस्तो किसिमको लज्जाबोध भएन कि यो अहिले आएको के का लागि आएको सरकार हो, के गर्नुपर्ने हो, उद्देश्य पनि मूलक भएर चल्दैन, उद्देश्यमूलक भने चल्दैन भने औचित्य के त? अब यसले नतिजा के दिन्छ त? खालि फोकस गरिरहेको चुनाव चुनाव गराउने। म त अचम्म लाग्छ, एजेन्डा ओझेल सबै हुनुपर्ने चाहिँ नि यत्र विकृति किन आयो, यत्राले ज्यान किन गुमाए, यति अपाङ्ग किन भए, त्यसलाई के सम्बोधन गर्नुपर्छ, त्यसको माग के हो भन्ने कुरा थाहा छैन। कसले गरायो त्यो भन्ने जडमा जानु छैन। भ्रष्टाचार र यी पुराना शासन सत्ता सञ्चालकहरूको कारणले हो भन्ने त सिद्ध छ। अब त्यहाँ केन्द्रित भएर चाहिँ त्यसको निकास दिएर पो त अनि नयाँ चाहिँ खाका बनाएर चुनावमा जाने। अब कस्तो खाका बनाउने, देशलाई निकास हुने खालको। अब इन्टेन्सन फियर यो सरकारको पनि रहन्छ, त्यता गएन भने त सिधा कुरा छ। जति दिन यो सरकार चाहिँ रहन्छ त्यति विकृति बढेर जान्छ। गफ गरेर मुखले भनेर हुन्छ सुशासन यस त्यसो भनेर, काम गरेर पो हुन्छ त। अब त्यो सुशीला कार्की प्रधानमन्त्री बाहेक तलपट्टि गएको, किनभने प्रधानमन्त्री हो प्रणाली हो। अब त्यो चाहिँ नि मतलब चाहिँ नि अब गृहमन्त्रीलाई हटाउने, गृहमन्त्रीले गर्न सकिने ह्यान त्यानका कुरा बालेनले भन्यो, कसले भन्यो, कुरा हाई मिडियाहरूमा, त्यो पनि निरर्थक मान्छु मैले। मेन बागडोर एउटाको हातमा, जसको हातमा छ नि, त्यहाँबाट कि त साँचो त त्यहाँ छ क्या, प्रधानमन्त्रीसित छ साँचो, कता हिँडाल्ने भन्ने कुरो ड्राइभिङ सिटमा बसेकोमा हुन्छ। अधीनस्थ त्यस्तो के हुन्छ, उसकै इसारामा उसले जता लग्छ उतै जान्छ। त्यो हुनाले अब यसरी यसरी मैले देखिरहेको छु, विकृति समाधान हुने भएन होइन। अब चाहिँ अलमल्याउने, ढाँट्ने, झुक्क्याउने, अब जेनजीले पनि थाङ्नामा सुतिरहेछन्। हाम्रा एजेन्डा सम्बोधन नभएसम्म एक फिटीको अगाडि बढ्दैनौँ हामीहरू। विकृतिका फाइलहरू खोल्नुहोस्, यो यत्र हत्या गराउने तत्कालका शासक जिम्मेदार हुन्छ हुन्नन्, तिनलाई छानबिनमा ल्याउनुहोस्। अनि चाहिँ नि छान यो अरू चाहिँ नि भ्रष्टाचार यता त्यता यिनी कुराहरूलाई चाहिँ नि गर्नुको निम्तिमा अख्तियार भयो, त्यसपछि त्यहाँबाट यस्ता चाहिँ आयोगहरू भयो, त्यस्ता प्रशासनिक निकायहरूमा त्यसमा चाहिँ नि अब यिनले गर्छन् स्वतन्त्र ढङ्गका यिनलाई भनेर गर्न सक्ने मान्छेलाई प्लेसमेन्ट गर्नुको लागि कानुन पनि बाधक छन् भने सम्झौताका आधारमा कानुनमा चाहिँ संशोधन गरौँ अथवा अन्तरिम संविधान बनाएर अघि बढौँ, त्यसमा मेकानिजम सेट गरेर अनि पो काम हुन्छ त। काम गर्ने तौर तरिका सबै चिज नगरिकन त्यसै अनि जेनजीले त्यो भन्न पर्दैन। जेनजी पनि बिचरा कहाँ कहाँबाट मुभ छन् कुन्नि, त्यहीँ पनि विरोधाभास भयो अरे चाहिँ मिटिङमा पनि, सर के अरे जेनजीहरूमा पनि कोहीले भन्छ अरे चुनाव गरौँ, कोहीले भन्छ अरे चाहिँ हाम्रो एजेन्डा सम्बोधन गरेर मात्रै गरौँ, त्यो कुरो आयो नि। तपर पनि जेनजीहरू पनि भाइहरू बाहिर बसेर छलफल गरेर मिटिङ गरेर एउटा स्वर बनाएर यथार्थमा गएर त्यो भोइस लिएर जानुहोस् न, डिभिजन भएर हुन्न। को को जाने हो के हो छनौट भइसकेपछि त्यसको मिटिङ बाहिर बसेर एउटै स्वर, एउटै भोइस, एउटै उद्देश्य बनाएर हुनुपर्ने के हो त्यहाँ त्यो गरेर अनि पो कुरा गर्ने हो त। गएर त्यहीँ डिभिजन गर्ने, त्यहीँ विभाजनमा आउने, आफ्नै आफ्नै प्रस्तुति कसले कसरी निदान आउँछ त्यसो भयो भने त। त्यसरी जानुहोस् र चाहिँ यो अविलम्ब गरौँ है, यसले घात गर्छ। यसले त अरूलाई भन्दा पनि मैले त के देखिरहेको छु भने बहिर्गमन हुनु परेको छ, विस्थापित हुनु परेको छ। केपी ओलीजीलाई विशेष त तत्कालको सरकार प्रमुख भाव हुनाले गृहमन्त्री रमेश लेखक र केपी ओलीजीप्रति आक्रोश भयङ्कर छ, भुसको आगो जस्तो भित्र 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 सल्किराखेको छ। त्यो चाहिँ विस्फोट भयो भनेपछि खान्छ यिनैलाई, लखेटुन मात्र हिजो पर्यो, भोलि यिनलाई खान्छ। र त्यो गराउने साथसाथै अब नयाँ सरकारलाई पनि बढार्छ, पक्का कुरा हो, मैले त्यो देखिरहेको छु। किनभने सबैमा आक्रोश बढिरहेछ क्या। यो जानुपर्ने दिशातिर गइन नि यार, जानुपर्ने कता हो कता गइरहेछ, उनकै सिफारिसमा आएछ, उनकै समर्थन मलजल, उनीहरूको न भ्रष्टाचारका फाइल खोल्छ न त चाहिँ मतलब छैन उनीहरूले चाहिँ यो यत्र हत्या र चाहिँ अपाङ्ग भए यसमा उनीहरू जिम्मेदार छन् भनेर छानबिनमा लिएर आउँ, दुइटै कुरा गर्दैन। न मेकानिजम तयार गर्छ न कानुन ऐन कानुनलाई अन्तरिम संविधान बनाएर हुन्छ कि बाधक छन् भने त्यसलाई सुधार गरेर के गरेर सहमतिका त्यतातिर त जाँदै जान्न। चुनाव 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 चुनाव, धिक्कार छ यो सरकारले केही नतिजा देला भन्ने छैन। सबै जागाराम भएर जेनजीहरूले कहीँ कुरा गर्न पर्ने एक स्वर एउटै आफ्नो एजेन्डामा पहिले सम्बोधन मैले भने यसरी चाहिँ जान पर्यो भनेर त्यो आवाज गरौँ, सबै XYZ सबै लागौँ र यो सरकारलाई बढाएर र विकल्प खोजौँ र नतिजा त्यो उन्मुख लिनको लागि गर्न सक्ने सामर्थ्यवानलाई प्लेसमेन्ट गरौँ। म धेरै कुरा नभनिकन आजलाई यति कुराहरू राख्दै मेरा विचारहरू यहीँ अन्त्य गर्छु। फेरि अर्को चाहिँ चरणमा फेरि प्रस्तुत हुनेछु। नमस्ते, म देवीराम खनाल।